हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी।
यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी।
यो हो जय होस् जय होस् टिभी।
यो हो जय होस् जय होस् टिभी।
यो हो
यो हो जय होस् जय होस् टिभी।
जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमस्त कुल्यौता। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन धेरैभन्दा धेरै सेयर गर्नुहोला, अन्तिमसम्म नकटाइकन हेर्नुहोला। श्रद्धालु भक्तजन, 2082 साल भदौ महिनाको 22 गते रहेको छ पूर्णिमा। जुन दिन रहेको छ भदौ महिनाको 22 गते आइतबार रहेको छ। यो पूर्णिमाको दिन नभुलिकन जो माता हुनुहुन्छ, जो पिता हुनुहुन्छ, अझ भनौँ जो नयाँले मन्त्र सिक्नका लागि, ज्ञान सिक्नका लागि, विद्या सिक्नका लागि भौतरेर हिँड्नुभएको छ, मन्त्र सिक्नका लागि आतुर हुनुहुन्छ भने अब एक उपाय गर्नुहोस्। अझ भनौँ श्रद्धालु भक्तजन, जो काठमाडौँ, ललितपुर, भक्तपुरमा हुनुहुन्छ, सम्पूर्ण चेलाचेलीलाई विशेष निमन्त्रणा 2082 साल भदौ महिनाको 22 गते आइतबारको दिन। अब के गर्ने त भन्दाखेरि पहिला रुद्राक्षको माला ल्याउनु होला, एउटा 108 को रुद्राक्षको माला अथवा 53 दाना भएको रुद्राक्षको माला ल्याउनु होला। आफूले घरमा बाल्ने अथवा बालेको अथवा बाल्न तयारीका लागि भएको दियो अथवा बालेकै दियो भए पनि यदि छैन भने पनि जय होस टेलिभिजनबाट उपलब्ध गराउँला। घरको मूल दियो, जुन दियो बलिरहेको छ त्यो दियोको तेल अर्को दियोमा राखेर मूल दियो ल्याउनु होला। यदि मूल दियो ल्याउन सकिएन भने कुनै दियो ल्याउनु होला, ताकि त्यो दियो सधैँभरि बत्ती बाल्न पाइयोस्। त्यही दियोमा छोएर अरू दियोलाई पनि सङ्कल्प गर्न सकिन्छ। श्रद्धालु भक्तजन, यस्तो दिन हो कि जुन दिन तपाईँले चाहिँ 2082 साल भदौ महिनाको 22 गते यो तीनवटा काम गर्नुभयो भने जिन्दगीमा अहिलेसम्म नसोचेको काम तपाईँको सफलता प्राप्त हुन्छ, जिन्दगीमा नभएको चमत्कार हुन्छ, अहिलेसम्ममा तपाईँले नगरेको प्रगति हुन्छ। यी तीन कुरा 100मा 100 हो, दुईमा छैन। जिन्दगीमा नगरेको प्रगति, जिन्दगीमा नभएको उपलब्धि, जिन्दगीमा नसोचेको काम पनि बन्दछ। लागु लगन दिन दशा ग्रह गोचर तुना मुना यी सारा कुराहरू पनि दूर हुन्छ। जसले माता पिताले अथवा नयाँ जो भक्तजन हुनुहुन्छ जसलाई तन्त्र मन्त्र सिक्न मन छ, 2082 साल भदौ महिनाको 22 गते पूर्णिमा त हो सजनबिन, पूर्णिमा त हामी 12 बजे भित्र सक्नेछौँ। 1 बजेतिर हामीले के गर्नेछौँ, सम्पूर्ण यदि मातालाई ध्यान बस्न मन छ, मातालाई चाहिँ तपाईँको चाहिँ केही गर्न मन छ भने हामी 1 बजेदेखि 2 अथवा 3 बजेसम्म के गर्नेछौँ, हजुरहरूलाई विशेष संवाद कार्यक्रम पनि राख्नेछौँ। अब बेलुकाको समयमा 10 बजेर 11 मिनट राति ग्रहण सुरु हुन्छ। हस्पिटलमा जानुपर्ने बिरामी भएको मान्छे, आतुर देश विदेश जानुपर्ने मान्छे, आपत र विपद परेकालाई मात्रै हो, नत्र खाना खान पाइँदैन। यो अवधिभित्रमा सकभर चाहिँ हामीले चाहिँ टोयलेट पनि नजानु, शुद्ध रहनु, भगवान्प्रति यो मलाई समर्पित गर्नु भन्ने यो शास्त्रीय कुरा हो। जसले गर्दा 10 बजेर 11 मिनटमा रातिको ग्रहण सुरु हुन्छ। 11 बजेर तपाईँको 56 मिनटसम्म हामीले के गर्न सक्छौँ, ध्यान त्यहाँबाट गएर चाहिँ हामीले तपस्या गर्न सक्छौँ। 10 बजेर 11 मिनटमा सुरु हुन्छ, 11 बजेर 56 मिनटमा ग्रहण मध्य भएको हुन्छ। यसपाल यो ग्रहण मध्यको अवधिभित्रमा जो यहाँ बसेर चाहिँ 10 बजेदेखि 11:56सम्म जसले 108 पल्ट मन्त्र जप गर्छ, जसले दियो फुक्छ, जसले चाहिँ तपाईँको चाहिँ आफूसँग भएका मन्त्र 3 घन्टाको अवधिमा, जस्तै 10 बजेर 11मा सुरु भयो, 11:56मा मध्य भयो, 1:41को अवधिभित्रसम्ममा जसले मन्त्र जप्छ, जसले 108 पल्ट मन्त्र जप्छ, जसले मन्त्र सिद्धि गर्छ, जसले चाहिँ रुद्राक्षको माला जप गर्छ, यो भनेको तपाईँको अनगिन्ती फल, यसको कुनै पनि लेखाजोखा छैन। ग्रहण लागेको बेलामा सकभर दियो बनाउनु सजनबिन, ग्रहण लागेको बेलामा गुरुसँग नयाँ मन्त्र लिनु हो। यो दिन एउटा नयाँ मन्त्र पनि दिइन्छ। आफूसँग भएका मन्त्रलाई पनि ग्रहण लागेको बेलामा जप गर्यो भने त्यो ग्रहण लागेकै बेलामा लिएको सोसरा हुन्छ अरे। ग्रहण लागेको बेलामा लिएको मन्त्र रामबाण हुनेछ, गोरु गोली दायाँ बायाँ जाला, तर ग्रहण लागेको बेलामा जपेको मन्त्र कहिले पनि दायाँ बायाँ जाँदैन। जसले गर्दा हामीलाई यो दिन पूर्णिमा पनि हो, दिउँसो पूर्णिमा मनाउँछौँ। त्यहाँबाट सन्ध्याकालमा चाहिँ हामी भगवानप्रति यो मनलाई समर्पित गर्छौँ। हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा रहनुभएको छ, टाढाबाट आउनुभएको छ भने पूर्णिमा आएका भक्तजन यहीँ बस्नुहोला। र यदि तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँ 2 बजे, 3 बजे, 4 बजेसम्म, बेलुका 5 बजेसम्म जय होस टेलिभिजनको कार्यालयमा आउनुहोला। बेलुका 10 बजेर 11 मिनटमा म एउटा मन्त्र सिकाउने छु र 10:11बाट हजुरलाई 11:56सम्म 1 घन्टासम्म चाहिँ जप, नयाँ मन्त्र सिकाउने, देवको जप, त्यहाँबाट गएर चाहिँ चामल जपमा लाउने, त्यो चामल आफ्नो घरमा राख्ने बुटीका लागि। बुटी तपाईँहरूलाई 5वटा बुटी म दिनेछु सबै मातापिताहरूलाई जो जो आउनुहुन्छ। बगेको नम्बर छ, त्यहाँ टेलिफोन गर्नुहोला, म आउँछु भन्नुहोला, हैन, कमेन्ट बक्समा गएर पनि म आउँछु भनेर भन्नुहोला र भिडियो सेयर गर्नुहोला। भिडियो सेयर गर्ने भने फेरि ठुलो पाप लाग्नेछ। जसले गर्दा 5वटा बुटी दिन्छु म। 5वटा बुटी मध्येमा एउटा बुटी चाहिँ हजुरले राख्ने, अरू बुटी आएका बिरामीलाई छोडेर दिने। अब त्यति बेलासम्मको अवधिभित्रमा ग्रहण लागेको बेलामा हामी बुटी पनि बनाउँछौँ। श्रद्धालु भक्तजन, यो रातिको अवधिभरिमा बुटी बनाउँछौँ। अब म पनि सामानको व्यवस्था गर्छु। त्यति बेलासम्म नबोलिकन बुटी बनाउने, यो बेलामा तपाईँको चाहिँ धागो जप गर्ने, आहा, बेसार जप गर्ने, आहा, मन्त्र जप गर्ने। यो मन्त्र त तपाईँको यस्तो हुन्छ, जुन बुटी यस्तो हुन्छ, गोली सोसरा हुनेछ। जसले गर्दा हजुरहरू पनि यदि ग्रहण लागेको बेलामा सफा कपडा, सुन्दर पवित्र कपडा लगाएर भगवानप्रति यो मनलाई समर्पित गर्न आउने। यो ग्रहण लागेको बेलामा गुरुसँग एउटा केही मन्त्र सिक्छु, गुरुले दिएको मन्त्र जप गर्छु, बुटी बनाउँछु, मेरो घर परिवारको रक्षा गर्छु, मेरो आफन्तजनमा परेको आपद विपदलाई पनि म सहयोग गर्छु भन्ने हेतुमा हुनुहुन्छ भने यो एउटा पावन अवसर हो। ग्रहण सधैँभरि लाग्दैनन्, ग्रहणको पनि एउटा अवधि हुन्छ। यो ग्रहण भनेको तपाईँ हामीले चाहेर हुने पनि कुरा होइन, सबै कुरा मिलेर भगवानप्रतिको आस्था हुनु पर्यो, गुरुले दिएको सत्कर्म सत्मार्गलाई अगाडि लगाउनु पर्यो। श्रद्धालु भक्तजन, यो महत्त्वपूर्ण कुराको विशेष जानकारी गराएँ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला र पितृका भजनहरू, कुलका भजनहरू जय होस टेलिभिजन युट्युबमा अपलोड गरेका छौँ, हेर्नुहोला, सुन्नुहोला, सेयर गर्नुहोला। टिकटक, फेसबुक, इन्स्टा लगायत विभिन्न सामाजिक सोसल मिडियामा हाल्नुहोला। र यो मातापिताले मात्रै होइन, यदि कसैलाई नयाँ व्यक्तिलाई पनि सिक्न मन छ भने ग्रहण लागेको बेला सिक्नुभयो भने तपाईँ मातापिता सोसरको हुनुहुन्छ। यो ग्रहण लागेको बेलामा तपाईँहरूले चाहिँ गुरुसँग मन्त्र लिनु भनेको र यो बेलामा गुरुको शरण पर्नु भनेको हजारौँ गाईदान गरेको फल प्राप्त हुन्छ। पावन अवसर नछोडौँ, नगुमाउँ, यस्तो मौका फेरि आउला नआउला थाहा छैन, आएको मौकालाई नगुमाउँ। जय होस टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।